त्यतिखेर त रुँदै रुँदै आउँछु।
ए रोएकै छ?
धेरैचोटि बसमा बस्दाखेरि रुइहालिन्छ क्या, कस्तो नराम्रो लाग्छ अनि कस्तो रुइहाल्ने, आँसु आइहाल्छ त्यतिखेर।
ए अटोमेटिकली होइन?
मेरो आमाले चाहिँ नखेल भन्नुहुन्थ्यो क्या, किनभने ट्रेनिङ गर्दाखेरि निलै निल हुन्थ्यो क्या, त्यो खुट्टैभरि निलै निल त्यो, किनभने त्यो प्र्याक्टिस गर्दाखेरि गुरुहरूसँगै खेल्नु पर्थ्यो क्या।
ए
ग्रुप फाइटमा गोल्ड मेडल, अनि त्यसपछि एकल फाइट भनेको सिङ्गल फाइटमा चाहिँ सिङ्गल फाइटमा सेकेन्ड भएँ, अनि त्यसपछि प्याटर्न भन्नेमा चाहिँ थर्ड। फाइनलमा भिडेको गर्ल्सले के भनेको थियो भने पछि गेम सकेपछि your kick is very powerful भनेको थियो क्या त्यतिखेर आएर क्या।
ए
अनि वाइ भनेको, अनि त्यसपछि उसको चाहिँ त्यो हातमा चोट लागेछ क्या हल्का, अनि त्यही भएर लुक एट here भनेको थिएँ क्या त्यतिखेर चाहिँ। मैले चाहिँ सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ ब्ल्याक बेल्टको ड्रेस देखेको थिएँ क्या, अनि त्यो चाहिँ राम्रो लागेको थियो। अनि त्यसपछि यो चाहिँ लाउँछु लाउँछु, कुनै दिन त लाउँछु नै जस्तो लागेको थियो होइन। अनि त्यसपछि सुरुमा भरे एडमिसन गर, अनि पछि लास्टमा त व्हाइट बेल्टमा पो हुँदो रहेछ सुरुमा त क्या, एकैचोटि ब्ल्याक बेल्ट पाउँछ भनेको थिएँ क्या मैले चाहिँ।
ए ठिकै छ ल, भइगयो राम्रो।
अब नलजाउनुहोस्, कसैले देख्दैन।
बाहिरको आवाज पनि आएन नि त्यति भए त। रेडी मिडल ओके।
ल कता एक मिनट भइसक्यो, ठ्याक्कै एक मिनट भयो।
मैले भने होइन, फेरि अब तपाईँले नर्मली भन्नु।
ल क्यामेराम्यान भनेको चाहिँ पर्दा पछाडिको हिरोहरू हो कि चुप लाएर बस्ने। ल आज मञ्जुश्री अनलाइनको हाम्रो यो स्टुडियोको समुद्घाटन भनौँ न, उद्घाटन जस्तो पनि यो पहिलो हाम्रो एउटा अन्तर्वार्ता भनौँ अथवा अन्तरङ्ग कुराकानी चाहिँ मलाई सधैँभरि राजनीतिक दलको नेताहरू अलिकति फरक फरक पक्ष हुँदो रहेछ होइन, उहाँहरूलाई अन्तर्वार्तामा लिइरहँदा चाहिँ कहिले कुन पार्टीको कहिले कुन पार्टीको परिरहँदा एउटा पार्टीले अर्कोलाई, अर्कोले अर्कोलाई दोष नै, अनि सूर्यजी चाहिँ फरक पार्टीको फल्ना पार्टीको भन्ने दोष पनि लाग्दो रहेछ। त्यो हुनाले पनि आज एउटा सौभाग्य पनि मिल्यो, खेलाडी अनि कलाकार भन्ने चाहिँ वास्तवमा राष्ट्रको गहना भनेर हामीले धेरैले भन्ने गर्छौँ र व्यवहार त पनि राजनीतिभन्दा अलिकति पर नै हुने गर्दछ। राष्ट्रको गहना तिनै खेलाडी एकजना सिङ्गो षडानन्द नगरपालिका अनि भोजपुर जिल्लालाई मात्रै होइन, सिङ्गो नेपाललाई नै अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै महत्त्वपूर्ण पदकहरू समेत हासिल गरिसक्नु भएको एकजना चेली हाम्रो मञ्जुश्री अनलाइनको स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समयमा यो आइटिएफ तेक्वान्दोबाट चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि खेलेर पदक दिलाइसकेकी चेली सजिना तामाङ आज हामीसँग हुनुहुन्छ। आज मलाई आफैमा सौभाग्य जस्तो पनि मलाई लागिरहेछ। मैले अघि सुरुमा पनि भने होइन, खेलाडीलाई चाहिँ यो अन्तर्वार्तामा यो स्टुडियो निर्माण भइसकेपछि पहिलो पटक खेलाडीलाई ल्याइरहँदाखेरि के छ, अनि अब खेलाडी खेलेरै मात्रै जीवनयापन गर्ने नेपालको सन्दर्भमा भन्ने भने गाह्रो कुरो पनि छ होइन।
हजुर,
अहिले पछिल्लो समयमा चाहिँ केमा व्यस्त?
पछिल्लो चरण त्यही पढाइ अनि खेल गेम नै।
लास्ट गेम कहाँ भएको थियो सजिनाको?
लास्ट गेम मतलब नेसनल या इन्टरनेसनल?
इन्टरनेसनल
इन्टरनेसनल मलेसियामा भएको थियो।
मलेसियामा।
हजुर, यो 2080 फागुन गते त मैले बिर्सेँ।
कहिले पो थियो? फागुनतिर समथिङ फागुन भन्ने भयो होइन।
हजुर हजुर हजुर।
त्यसबाट पदक कुन प्राप्त भएको थियो लास्टमा?
पदक दुईवटा रजत, ए एउटा गोल्ड मेडल अनि एउटा सेकेन्ड मेडल।
यो आइटिएफ तेक्वान्दो भन्ने चाहिँ कस्तो हो रहेछ नि, हामी समग्र सर्वसाधारणलाई चाहिँ त्यो भलिबल फुटबलहरू चाहिँ हेर्दाखेरि अलि रमाइलो, बाहिर सबैले देख्ने गरी खेल भइरहने, अनि यो चाहिँ खेल जस्तो लाग्ने, अनि आइटिएफ तेक्वान्दो भन्दा चाहिँ हेर्दा पनि गेम होइन कि भने जस्तो त्यो सामान्य जनतालाई चाहिँ होइन त्यो कस्तो खालको अचम्मको भन्ने हुँदो रहेछ होइन।
हजुर हजुर।
थोरै अलिकति यो आइटिएफको बारेमा जानकारी गराउन, के हो विशेष यो?
हाम्रो चाहिँ यो आइटिएफ भनेको चाहिँ फाइट हुन्छ नि, फाइट हो, फाइट गेम हो। र फाइट मात्र नभई यहाँ चाहिँ प्याटर्न भन्छ नि, त्यो बेल्ट अनुसारको त्यो काटाहरू के के भन्छ नि, त्यो प्याटर्न देखाउने पनि हुन्छ। अनि त्यसपछि त्यो पावर ब्रेकिङ हुन्छ, जो चाहिँ आफ्नो शक्तिले त्यो पावर लाएर फुटाउने त्यो इभेन्टहरू हुन्छ। अनि त्यसमा चाहिँ राम्रै चान्स हुन्छ मतलब जित्नलाई आफूलाई, अनि आफ्नो आफ्नो के भन्छ सुरक्षाको लागि पनि।
सुरक्षाको लागि पनि अझ होइन।
हजुर
अब यो महिला नारी अथवा छोरी मान्छे भन्ने बित्तिकै यो नेपाली समाजमा चाहिँ अहिले त धेरै खुला नै छ होइन। पहिला पहिला चाहिँ छोरी मान्छेलाई घरबाट निस्किनको निम्ति फ्रेङ्कली समाजमा घुलमिल हुनै पनि निकै कठिन, निकै सङ्घर्ष गर्नु पर्थ्यो होइन?
हजुर।
कस्तो छ फ्यामिलीबाट गेममा यसरी खेलमा लागिरहँदा, अब गेमकै लागि हिँडिरहँदाखेरि घरमा त्यत्रो धेरै टाइम पनि दिन सकिँदैन होइन?
हजुर,
फ्यामिलीबाट सपोर्ट कस्तो छ?
फ्यामिलीबाट त एकदम धेरै फुल सपोर्ट छ होइन।
फुल्ली सपोर्ट छ।
फ्यामिलीबाट सपोर्ट नभएको भए म यो ठाउँमा पनि आइपुग्दिनँ थिएँ। अनि जे भने पनि फ्यामिली चाहिँ एकदम सपोर्टेडेड हुन्छ। अब गेम हार्यो भने पनि फ्यामिलीले चाहिँ ए केही हुँदैन, गेम हो, हारजित भइहाल्छ नि, फेरि अर्कोचोटि आउँछ, गेम आइरहन्छ जान्छ, त्यस्तो माइन्ड लिनु हुँदैन भन्ने सम्झाउनुहुन्छ।
फेरि जितिन्छ होइन? यति कलिलै उमेरमा सजिनाले इन्टरनेसनल टुर्नामेन्ट भनौँ न होइन, अन्तर्राष्ट्रिय स्तरसम्मको खेलहरूमा प्रतिनिधित्व भइरहँदा, यो प्रगति देखिरहँदा आइटिएफप्रति त्यो आकर्षण चाहिँ कसरी भयो अथवा कोबाट प्रभावित भइयो, कसरी सुरु भयो?
हजुर, मलाई चाहिँ त्यो पहिला पहिला नै क्या स्कुल पढ्दादेखि नै त्यो तेक्वान्दोको ड्रेस लाएर हिँड्थेँ क्या। अनि त्यो चाहिँ लाउने एउटा सपना जस्तै भइसकेको थियो क्या मेरो। अनि त्यो चाहिँ लाउनु पाए त कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्थ्यो। अनि त्यसपछि त्यही लाउनकै लागि भए पनि म खेलेँ। अनि त्यसपछि बाबा मम्मीलाई भनेँ। अनि त्यसपछि बाबा मम्मीले पनि ल खेल्न त भन्नुभयो। अनि मैले चाहिँ मेरो मम्मीको बहिनी छ्यामा लिएर अनि मैले एडमिसन गरेँ। अनि एडमिसन गरेर चाहिँ अनि मजाले खेल्छु भनेर अगाडि बढेँ।
सुरुमा यहाँ गाउँमै पढियो, यतै जन्मेपछि यतै हुर्किने सिलसिलामा यतै पढियो। क्लास चाहिँ खास कहाँनिर थियो, नजिकको आइटिएफको गेम सिकाउने ठाउँ चाहिँ?
ए टुडी खेलमा थियो, टुडी खेलमा थियो। अनि त्यसपछि बिहान आउने, ट्रेनिङ गर्ने, जाने, त्यस्तै हुन्थ्यो।
ए, यहाँ दिङला टोडी खेलमा नै।
हजुर हजुर।
गुरुहरू को हुनुहुन्थ्यो विशेष?
गुरु मेरो फर्स्ट गुरुहरू धेरै हुनुहुन्छ क्या त्यो, किनभने अब खेलमै लाग्छु भनेर त हिँडेको हुन्छ, तर पनि अब के के विविध समस्याले गेममा निरन्तरता दिन सकिँदैन। त्यही भएर विदेशहरूतिर त्यस्तै गेम छोड्ने बिचमा त्यस्तो हुन्छ होइन। अनि त्यही भएर मेरो चाहिँ गुरु धेरै हुनुहुन्छ।
सुरुको
सुरुमा चाहिँ म मिलन तामाङ, आदरणीय गुरु मिलन तामाङ, उहाँसँग सिकेँ। एडमिसन सुरुमा मैले उहाँसँग गरेको। अनि त्यसपछि उहाँले लाइक 3-4 महिना सिकाउनु भयो। त्यसपछि उहाँ विदेश जानुभयो। अब खेलको स्थिति यस्तै त छ नि त होइन।
हो।
अनि विदेश जानुभयो। अनि त्यसपछि पछि मलाई रञ्जन गुरुले सिकाउनु भयो। अनि रञ्जन गुरुले सिकाउनु भयो। अनि रञ्जन गुरु पनि फेरि अब विविध कारणले होइन, खेलले मात्रै त हुँदैन नि त, अब फ्यामिलीमा अब फ्यामिली छ एज। अनि त्यसपछि त्यही भएर उहाँ गेम लाइन नै छोडेर गाडीतिर जानुभयो, गाडी लाइनतिर। अनि त्यसपछि चाहिँ मलाई आउनुभयो फेरि निशान गुरु। उहाँ चाहिँ अहिले फेरि उहाँ चाहिँ पुलिस लाग्नु भएको छ क्या, भर्ती हुनुभएको छ। अनि त्यही भएर उहाँले मलाई 1 वर्ष जति ट्रेनिङ गराउनु भयो। अनि फेरि छाडिदिनु भयो, पुलिसमा जानुभयो। अनि त्यसपछि चाहिँ वीरबहादुर गुरु अहिले वीरबहादुर।
ए, अहिले उहाँ पनि टुर्नामेन्टहरूमा प्रायः त भाग लिइरहनुहुन्छ, उहाँले पनि धेरै पदकहरू उचालिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
अब सबै क्षेत्रमा, यो खेलमा मात्रै होइन, अब हामीलाई शिक्षा दिने गुरुहरू पनि, गुरुहरू चाहिँ जस्तै जुन विद्यालयमा पढाउनुहुन्छ त्यहाँको त्यहीँ सधैँभरि पढिरहनु पर्ने, अनि चेलाहरू चाहिँ कोही डक्टर भए, कोही इन्जिनियर, पाइलट भए भनेर उहाँहरूले भन्नुहुन्छ होइन? खेल क्षेत्रमा पनि सजिनाले यति कलिलो उमेरमा यत्रो ठुलो प्रगति गरिरहँदा अब सबै सुरुको गुरुहरू त यहाँ सायद हुनुहुन्न होला, र पनि सम्पर्कमा त हुनुहुन्छ होला, गुरुहरूले के भन्नुहुन्छ?
हजुर। हुनुहुन्छ। गुरुले अब राम्रो गर्दैछौ, गर्दै जाऊ भन्नुहुन्छ। सबै गुरुहरू एकदम सपोर्टेड हुनुहुन्छ। सबैले गर्नुपर्छ, राम्रो गर्नुपर्छ, ट्रेनिङ गर, राम्रो गर, भोलि पर्सि सजिलो हुन्छ भन्दै भन्नुहुन्छ।
सुरुको पदक चाहिँ जस्तै अब एकैचोटि अन्तर्राष्ट्रिय स्तरको गेम त खेलिएन होइन, अब यहाँ दिङलामै भर्ना भएर यहीँ सिकियो, त्यस पछाडि प्रतिस्पर्धात्मक ढङ्गले पहिलो पुरस्कार प्राप्त गरेको चाहिँ कहिलेतिर अलिकति याद छ?
हजुर,
कहाँ कहाँ भएको थियो त्यो चाहिँ?
मैले यही दिङलामै गरेको थिएँ। यहाँ चाहिँ जिल्ला स्तरीय गेम भएको थियो, जुन चाहिँ सेलेक्सन थियो, प्रदेश स्तरीय गेमको सेलेक्सन भएको, सेलेक्सनको लागि थियो।
ए, दिङलामै।
अनि त्यहाँ चाहिँ गोल्ड मेडल हान्नेलाई चाहिँ सबैलाई प्रदेशमा लाने भन्नुभएको थियो क्या।
ए ए
अनि त्यसपछि त्यतिखेर चाहिँ अनि खेलियो, अनि गोल्ड मेडल नि हानियो। अनि त्यसपछि प्रदेशमा गइयो, सुरुमै गोल्ड मेडल हाने।
प्रदेश पनि गइयो। ए, जिल्ला स्तरीयमा।
हजुर
कस्तो अब सजिनाको भाग्य चम्किनुमा अथवा त्यो छनौट हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म जानुमा चाहिँ कारण के होला जस्तो लाग्छ? अब आफ्नो मेहनत परिश्रम गरेर खेलमा आफ्नो कौशलता देखाएर त त्यो छँदैछ, त्यो बाहेक महिला खेलाडीहरूको उपस्थिति चाहिँ कस्तो छ?
हजुर
कतिको प्रतिस्पर्धा अथवा त्यो हुन्छ नि कम्पिटिसन, त्यो होडमा छनौट हुने सिलसिलामा कतिको गाह्रो अप्ठ्यारो के हुन्छ, कतिको उपस्थिति छ महिलाहरूको?
हजुर।
महिलाहरूको त अहिले धेरै नै छ, किनभने सबै अब अहिले त के अरे एजुकेसनहरू सबै एजुकेटेड भयो नि त।
धेरै छ है। हो हो।
अनि त्यसपछि अहिले त सब पुरुषभन्दा महिला बढी छ अहिले। महिलामा धेरै गाह्रो पर्छ ट्रेनिङ, मतलब ट्रेनिङहरू पनि उनीहरूले खतरा खतरा गरेको हुन्छ, अनि त्यसपछि कम्पिटिसन पनि खतरा जान्छ।
ए महिलामा है।
हजुर।
अनि छनौट भएर खेलमा कम्पिटिसनमा जानु अगाडि चाहिँ गेमहरूमा छनौट गर्दाखेरि राजनीति हुन्छ, आफ्नो मान्छेलाई घुसाउने, अरूलाई चाहिँ जतिसुकै दक्ष भए पनि पाखा लगाउने पनि हुन्छ भनेर धेरैले भन्छन्। कस्तो छ यो आइटिएफ तेक्वान्दोमा चाहिँ?
होइन, मतलब यस्तो चाहिँ होइन, खेल आफूले जसले राम्रो खेल्छ त्यो जाने हो अगाडि, जसले हजुर निष्पक्ष नै हुन्छ जस्तो लाग्छ मलाई, किनभने जसले राम्रो खेल्यो त्यही त जाने हो नि अगाडि होइन।
ए निष्पक्ष नै हुन्छ जस्तो लाग्छ।
खासै यो राजनीतिक छिरेको जस्तो चाहिँ लाग्दैन मलाई।
त्यस्तो छैन, भेदभाव छैन होइन।
हजुर हजुर। किनकि
पहिलो इन्टरनेसनल गेमको निम्ति पहिलो पटक विदेश कुन देश कुन समयमा गएको थियो, कहिलेतिर हो?
यो चाहिँ अगस्तमा गएको थिएँ म, आजभन्दा एक वर्ष अगाडि इन्डियामा, जो चाहिँ इन्डियामा साउथ एसियन गेम भएको थियो।
एक वर्ष अगाडि।
अनि त्यतिखेर चाहिँ अनि वीरबहादुर गुरुसँग नै, वीरबहादुर गुरुले ट्रेनिङ गराउनु भयो त्यतिखेर चाहिँ। अनि गइयो, अनि गएर सब नेपालको टिममै भएर गइयो। अनि त्यसपछि गएर चाहिँ प्रदर्शन पनि राम्रो गरियो, जित्न नि सफल भइयो, अनि फर्कियो।
त्यति बेला पदक इन्डियाबाट
इन्डियाबाट तिनवटा पदक गरेँ, तिनवटा पदक जितेको थिएँ।
एक्लैले तिनवटा?
एउटा ग्रुप फाइटमा गोल्ड मेडल, अनि त्यसपछि एकल फाइट भनेको सिङ्गल फाइटमा चाहिँ सिङ्गल फाइटमा सेकेन्ड भएँ, अनि त्यसपछि प्याटर्न भन्नेमा चाहिँ थर्ड।
प्याटर्नमा थर्ड।
हजुर।
एकैजनाले फर्स्ट पनि भयो, सेकेन्ड पनि भयो, थर्ड पनि भयो, तिनवटामा तिनटै पदक उचाल्यो होइन।
हजुर हजुर
कस्तो हुँदो रहेछ विदेश गएर त? अब इन्डिया त नेपालको छिमेकी पनि, भारत अब त्यहाँ चाहिँ अलिअलि हिन्दी पनि चल्दो हो होइन, त्यसमा पनि धेरै देशको खेलाडीहरूको उपस्थिति हुन्छ।
हजुर हजुर।
भाषागत समस्या चाहिँ कस्तो हुँदो रहेछ? अब इङ्ग्लिस बोल्नु पर्दो हो होइन?
भाषा त त्यो इन्डिया हो, अब इन्डियाको त हल्का अब सानोतिर मोटु पत्लु हेरिरहेको त्यो आइहाल्थ्यो होइन।
ए हिन्दी बालखादेखि मोटु पातलुको प्रभाव।
त्यो मोटु पातलु हेर्थ्यो, अनि त्यसपछि हिन्दी त लगभग अकमकिँदै भए पनि बोलिन्थ्यो, अनि त्यति धेरै गाह्रो चाहिँ भएन। अनि नेपाल फर्किँदा चाहिँ फेरि त्यो हिन्दी बोल्ने बानी भयो नि त उहाँ त। अनि त्यसरी नेपाल फर्किँदा चाहिँ त्यो अब बसमा आयो, अनि त्यसरी बसमा पनि क्या हिन्दी नै मात्र बोलिराख्ने, घरमा मम्मीलाई पनि ए सामान ल्याइदिजिए भने त्यस्तो बोल्ने भएको थियो क्या।
ए उतातिर हिन्दी केही समय बोल्न थालेपछि यता पनि
त्यस्तै बानी भइहाल्यो क्या, यता आएर पनि मम्मीलाई हिन्दी बोलिरहेछु।
कति समय बसेको थियो त्यति बेला इन्डिया जाँदाखेरि?
इन्डिया जान आउन नै हामीलाई जान मात्र 3 दिन लागेको ट्रेनमा, अनि त्यसपछि जान आउन गरेर 2 हप्ता चाहिँ लाग्यो।
2 हप्ता। 2 हप्ता बस्दा अब पुरै नै हिन्दी वानेर बोल्ने बानी भएपछि होइन प्रयोग भयो।
भयो। हजुर
त्यस पश्चात अरू देश जाँदै गर्दा चाहिँ कस्तो, अब जस्तै कहिलेकाहीँ त ट्रफी जितिसकेपछि अब धेरै पत्रकारहरू आउने, प्रश्न गर्ने त्यो हुन्छ नि त, त्यति बेला अब भाषाको समस्या चाहिँ भएन अरू ठाउँमा?
हजुर। त्यो खासै भएन, किनकि त्यहाँ त हिन्दी थियो, अनि त्यसपछि हिन्दी त हामीलाई आइहाल्थ्यो, अनि त्यही भएर त्यति धेरै गाह्रो त परेन।
अनि अब यति धेरै पदक जितिसक्यो होइन, राज्यबाट चाहिँ के छ त, के पाउँछ खेलाडीले?
हजुर। खेलाडीले त्यही गेम खेलेर आयो अनि सम्मान यसो अलिअलि पैसा दिनुहुन्छ, त्यति हो, त्यो बाहेक त छैन।
त्यो बाहेक छैन। अनि त्यो सबै देखिरहँदा सम्झिरहँदा चाहिँ राज्यबाट अब टेक्वान्दो मात्रै होइन, अब अरू खेलाडीहरूको पनि दयनीय अवस्था छ होइन।
हजुर
अरू कुरा त त्यस्तै उस्तै हो, कहिलेकाहीँ खेलाडी निकै गम्भीर बिरामी पर्नु पर्यो, ठुलो रोग लाग्यो भने उपचार गर्ने खर्च नभएर कहिलेकाहीँ चन्दा उठाएको हामीले सुन्छौँ समाचारहरूमा होइन।
हजुर
खेल क्षेत्रमा भविष्य छैन, नाम त छ दाम छैन भनिरहँदाखेरि आफूलाई कहिलेकाहीँ होइन यो के सुरु गरिएछ भन्ने त्यो पछुतो चाहिँ लाग्दैन?
हजुर हजुर। कहिलेकाहीँ चाहिँ लाग्छ।
लाग्छ है।
हजुर। तर मेरो उमेर सानै छ नि त, म भर्खर 11मा त पढ्दैछु, अनि त्यही भएर त्यति धेरै चाहिँ अब 11मै पढेँ, पहिल्यैदेखि गेम नखेलेको भए पनि त पढाइ मात्र त हुन्थ्यो, केही त हुँदैन थियो भने जस्तो लाग्छ, अनि राम्रै लाग्छ।
आज दुनियाँले चिनेको छ सजिना तामाङ भनिसकेपछि होइन, नेसनल टेलिभिजनहरूमा समाचारमा आफ्नो फोटो आउँदा पनि गर्वले छाती त फुल्दो हो होइन।
हजुर
त्यसमा पनि आफन्तहरूले ओ सजिनाको समाचारमा आयो नाम होइन, देखियो भन्ने त्यो पाटो त छँदैछ।
हजुर। हजुर।
त्यो बाहेक अब जीविकोपार्जनको लागि अरू पाटो पनि अँगाल्नुपर्ने बाध्यता छँदैछ नेपालमा होइन। के छ त अनि खेल बाहेक अब भर्खर 12मा पढिँदैछ, अब 11मा होइन, अब पढाइलाई निरन्तरता त छँदैछ, त्यस पछाडि अब अरू लक्ष्य के छ?
11। हजुर।
अरू लक्ष्य खासै केही छैन, गेमलाई नै अगाडि बढाउने, आफ्नो लाइफ त्यसरी नै चलाउने सोचमा छु।
गेमलाई चाहिँ नछोड्ने होइन?
हजुर, किनभने गेम त अब सानैदेखि खेलिरहेको भयो नि त, अनि त्यही भएर गेम चाहिँ छोड्नु।
होइन, यति बेला त अब त्यो गेमको नसा छ र एक खालको त्यो पदकहरू पनि मिलिरहँदा खेलौँ भन्ने नै लाग्छ।
हजुर।
पछि गएर फेरि समस्या होला कि खेल क्षेत्रमा लागेर फेरि जिन्दगी त बर्बाद भयो, जो उर्वर समय चाहिँ खेल क्षेत्रलाई दिएँ, त्यस पश्चात अब अहिले आएर चाहिँ गाह्रो हुने भयो भन्ने त्यो पछि त्यस्तो पछुताउनु पर्ने दिन आउँछ जस्तो कहिलेकाहीँ लाग्दैन?
खै अहिलेसम्म चाहिँ खासै त्यस्तो आएको छैन, किनभने अब गेम हो होइन, त्यसको लागि पश्चाताप किन गर्ने, किनकि त्यो त आफ्नो सेल्फ डिफेन्स हो, त्यसले त अब आफूले व्यवहारिकमा पनि त उतार्न सकिन्छ नि त होइन। अब आफू एज अ एउटा म त गर्ल्स होइन, अब कतैतिर हिँड्दाखेरि यताउता त्यो हुन्छ नि त।
हो हो। आत्मरक्षाको लागि यो चाहिँ अलिकति त्यही त सजिनाले यसो भनिरहँदाखेरि यो हरेक नारीहरूलाई दिन जरुरी पनि छ कि जस्तो पनि हामीलाई पनि लाग्छ होइन।
हजुर, त्यसको लागि चाहिँ।
पछिल्लो समयमा केही प्राइभेट स्कुलहरूमा त त्यो क्लासकै रूपमा दिने चलन पनि चलिआएको छ। यति बेला पछिल्लो पिँढीको जो अरूहरू होइन, गर्ल्समा त अलिकति असुरक्षा भनिरहँदाखेरि पछिको भाइ बहिनीहरूलाई चाहिँ सजिनाको सुझाव चाहिँ के हो त? जस्तै खेलेर पदक जित्नु, कम्पिटिसनमा जानु, भाग लिनु त्यो अलग कुरो भयो, अनि त्यो आफ्नो सुरक्षाको लागि पनि खेलेको मैले भनिरहँदाखेरि नयाँ भाइ बहिनीहरूलाई चाहिँ सजिनाको सन्देश चाहिँ के हो त?
हजुर, म प्रत्येकलाई चाहिँ भन्दिनँ, तर गर्ल्सलाई चाहिँ खेलै भन्छु, किनभने गर्ल्स त अब भन्छ नि त हाम्रो सोसाइटीले अर्काको घर जाने जात लाइक अब के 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 भन्छ नि त त्यस्तै, अनि त्यही भएर चाहिँ म खेलै भन्छु, किनभने मेडल जित्नु मात्र ठुलो कुरो होइन, त्यो अब आफूले आफ्नो सुरक्षा गर्न सक्छ भने त के होइन, त्यो मेडलै मात्र चाहिँदैन भन्ने त होइन नि त।
हो हो। हो हो।
अब कहिलेकाहीँ त्यस्तै के भन्नु त्यसलाई
समस्या अप्ठ्यारो पर्दाखेरि
समस्याहरू आइपुग्छ, अनि त्यसलाई समाधान गर्ने सक्ने चाहिँ क्षमता होस् गर्ल्समा भन्ने हो।
त्यति बेला कसैले आक्रमण गर्दा पनि होइन आफू आफ्नो रक्षा आफैले गर्न सकौँ।
आफूले डिफ्रेन्स गर्नु। हजुर
हो। अनि अघि नै मैले प्रसङ्ग जोड्दै गर्दा जस्तै परिवारबाट त फुल्ली सपोर्ट छ भन्ने कुरो आइहाल्यो होइन, त्यो बाहेक सुरु सुरुमा गेम खेलेर कम्पिटिसनमा जाँदैछ अरे सजिना भन्दै गर्दा छरछिमेकी आफन्त समाजहरूले चाहिँ कुन रूपमा हेर्ने गरेको थियो?
हजुर। अब त्यतिखेर त खासै त्यति नेगेटिभ कमेन्टहरू त त्यस्तो खासै आएन।
त्यस्तो कोहीबाट पनि भएन?
अनि राम्रो खेल, राम्रो गर, देशको नाम देशको झन्डा फरफराऊ इन्टरनेसनल लेभलमा भन्दै भन्नुहुन्थ्यो सबैजनाले। अनि मेरो आमाले चाहिँ नखेल भन्नुहुन्थ्यो क्या, किनभने ट्रेनिङ गर्दाखेरि निलै निल हुन्थ्यो क्या, त्यो खुट्टैभरि निलै निल, त्यो किनभने त्यो प्र्याक्टिस गर्दाखेरि गुरुहरूसँगै खेल्नु पर्थ्यो क्या, गर्ल्सहरू खासै नआउने, अनि गुरुहरूले पनि ट्रेनिङ गराउनुहुन्थ्यो, गुरुहरूसँगै खेल्नु पर्थ्यो, अनि खुट्टाभरि निलै निल हुन्थ्यो क्या त्यतिखेर चाहिँ।
ए अँ।
अनि त्यो नखेल नखेल भन्नुहुन्थ्यो, अनि त्यो इक्विपमेन्टहरू ग्लोभ्सहरू पनि लुकाइदिनु हुन्थ्यो, धेरै धेरैचोटि लुकाइदिनु भएको छ। अनि त्यतिखेर नि म जितले नै खेल्छु खेल्छु भने, अनि आमाले पनि ल नि त खेल, राम्रो गर भन्दै भन्नुहुन्थ्यो त्यतिखेर चाहिँ।
अँ। अहिले चाहिँ आमाले पनि राम्रै मान्नुहुन्छ?
राम्रो गर्नुहुन्छ, राम्रो खेल, केही नखेलिनिस् नि भन्ने कहिले काहीँ चाहिँ त्यस्तो भन्नुहुन्छ।
अँ।
त्यही निलहरू देख्दाखेरि चाहिँ खुट्टातिर चोटपटक लाग्दाखेरि चाहिँ नखेलो भए हुन्थ्यो, किन खेल्नु पऱ्यो भन्दै भन्नुहुन्थ्यो। अनि त्यस्तै हो।
अनि जस्तै मम्मीहरूले नखेल भन्नुको पछाडि जस्तै मम्मीलाई मनदेखि लागेर भन्दा पनि अब अहिले त धेरै शिक्षित, यो समाज नै शिक्षित पनि भइसकेको छ पहिलाको तुलनामा होइन।
हजुर,
पहिला पहिला हो भने चाहिँ अब छोरी मान्छे गुरुहरू पनि अब प्रायः छोरी मान्छे नहुने, अनि गेममा लङ टुरमा कहिलेकाहीँ टाढो बाटो जानुपर्ने, अनि त्यसैमाथि पनि महिला भनिसकेपछि होइन एउटा बन्धनमा राख्ने चलन थियो नि त पहिला पहिला त होइन।
त्यही त। हजुर, हजुर
अनि अब त्यो समाजको पुरानो भाषामै भन्नुपर्दा छोरी बिग्रिली कि होइन, बिग्रेला कि समाजको अगाडि नाक काटेर हुन्छ नि, त्यो सोचाइ, त्यस्तोको कारणले पनि सायद मम्मीले त्यो समाजको सोचाइको कारणले पनि भन्नुभएको पनि हुनसक्छ होइन।
हजुर। मम्मीले चाहिँ होइन, हजुरआमाले, मम्मीको मम्मी।
ए हजुरआमा, ए मम्मीको मम्मीले चाहिँ त्यसो भन्नुहुन्थ्यो मामले?
हजुर, मम्मीले त खेल जे भने नि खेल्ने हो, भोलि पर्सि कसैको अन्डरमा चाहिँ बस्न नपरोस् भन्नुहुन्छ क्या मेरो मम्मी बाबा सबै फ्यामिलीमा। अनि त्यही भएर चाहिँ मम्मीले चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्थ्यो नि। हजुरआमाले चाहिँ कहिलेकाहीँ यस्तो निल अनि खुट्टाहरू हात सड्किँदा ओर्दाखेरि चाहिँ त्यस्तो भन्नुहुन्थ्यो।
अँ। नातिनीको जे भए पनि माया लाग्यो होइन, फिजिकल्ली त्यो समस्या देख्दै गर्दा दुःख भयो होला भन्ने तरिकाले।
हजुर, हजुर।
अनि अब जस्तै गेम खेलिरहँदा मैले अघि पनि भनिहालेँ आर्थिक समस्या त छँदैछ, भइ नै हाल्छ होइन। कहिलेकाहीँ गेम खेल्नको निम्ति टाढा जानुपर्ने, कम्पिटिसनमा जानुपर्ने, तर अब तयारी हुन्छ नि त विभिन्न, अब स्ट्यान्डर्ड मेन्टेन पनि गर्नु पऱ्यो आफ्नो होइन, अब पकेट खर्च पनि चाहियो होला।
हजुर हजुर।
त्यस्तै समस्याले नै गर्दा जान नपाएको अथवा जान निकै समस्या भएको त्यस्तो के छ?
त्यस्तो खासै छैन, किनभने मेरो फ्यामिली सपोर्टेड हुनुहुन्छ होइन। जान्छु मम्मी भनेर भन्यो भने त गर्छु मात्र भन्, तेरो लागि हामी जे पनि गर्न तयार छु भन्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ त्यस्तो धेरै त्यस्तो आएको छैन, त्यस्तो अवस्थाहरू आएको छैन।
फ्यामिलीबाट सपोर्ट भएकै कारणले।
हजुर, फ्यामिली चाहिँ गर्छु मात्र भन्, म तेरो लागि जे पनि गर्न तयार छु भन्नुहुन्छ क्या, जे पनि भन्नुहुन्छ। अनि त्यही भएर त्यस्तो धेरै त्यस्तो चाहिँ छैन, अहिलेसम्म भएको छैन।
विदेशसम्म पुगेर अरू धेरै देशको प्रतिस्पर्धीहरूलाई पछि पारेर कहिले गोल्ड मेडल होइन, अब त्यो उचालिरहँदाखेरि त्यति बेला चाहिँ ठ्याक्कै अझ भनौँ न त्यो पहिलोपटक अन्तर्राष्ट्रिय स्तरमा त्यो मेडल जितेको क्षण चाहिँ आफूलाई कस्तो भएको थियो, कस्तो महसुस, त्यति बेला के सम्झना आयो?
हजुर हजुर हजुर। एकदम एकदम रमाइलो, कस्तो भनौँ न, आफूले हो कि होइन जस्तो हुने क्या, आफूले जितेकै हो त, जितेकै हो त भने मेडल हेरौँ भने ए जितेकै हो भने त्यस्तो हुन्थ्यो क्या।
सपनामा छु कि जस्तो।
अनि त्यो अगाडि माथि फर्स्ट टपमा चाहिँ नेपालको झन्डा उडेर बस्छ, अनि त्यसरी साइड साइडमा चाहिँ अरू झन्डाको देशहरूको खेलाडी क्या। अनि नेपालको राष्ट्रिय गान बज्दाखेरि चाहिँ एकदम धेरै धेरै प्राउड फिल हुने क्या, हो कि होइन, सपनामा छु कि विपनामै छु जस्तो हुने क्या, त्यस्तो हुन्थ्यो।
अब जब देशबाट टाढा पुगिन्छ अनि त्यस पछाडि राष्ट्रको माया धेरै लाग्छ अरे होइन। यहाँ हुँदा चाहिँ त्यो नजिकको तीर्थ हेला भने जस्तो होइन, जस्तै नेपाली झन्डाकै विषयमा पनि कहिलेकाहीँ विवाद आउँछ, राष्ट्रिय गानको विषयमा पनि यहाँ हुँदा त्यत्रो धेरै मतलब हुँदैन, तर उहाँ चाहिँ कहाँको कहाँको भाषा बोलिरहनु परेको छ, सबै आफ्नो आफ्नो भाषा बोल्छ, अनि त्यो बिचमा सयौँ थुङ्गा भनेर नेपाली अझ राष्ट्रगान बज्दा त होइन, त्यति बेला चाहिँ
हजुर हजुर हजुर। एकदम रमाइलो, सबैले उठेर रेस्पेक्ट गर्छ क्या त्यो गीत बज्दाखेरि चाहिँ, सबै उठिदिन्छ सबै देशकोहरू क्या। अनि त्यो अनि एकदम खुसी लाग्छ, मैले गरेछु है भन्ने हुन्छ।
ए अरू पनि
त्यतिखेर चाहिँ गुरुहरूले ट्रेनिङ गराउनु भएको थियो, अनि गुरुहरूको पनि नाम मैले राखेँ भन्ने हुन्छ।
अरू देशको खेलाडीहरू चाहिँ जस्तै प्रतिस्पर्धी भए पनि अब सजिनाले मेडल उचालिरहँदाखेरि त्यो फेरि हामीले झट्ट हेर्दा त्यो देख्दा चाहिँ त्यो फाइट हो नि त एक किसिमको।
हजुर हजुर
अब त्यो खेल्ने क्रममा त एक खालको इख पनि हुन्छ होला, अथवा त्यो इखभन्दा पनि आफ्नो राष्ट्रको नाम आफ्नो नाम राख्ने सवाल हुन्छ, त्यहाँ त भिडिन्छ।
हजुर।
अनि त्यो खेलिसकेपछि हारजित भइसकेपछि चाहिँ कस्तो हुन्छ उनीहरूको प्रतिक्रिया कस्तो हुन्छ अरू खेलाडीहरूको चाहिँ?
त्यतिखेर मलाई मलेसियामा चाहिँ त्यो फाइनलमा भिडेको गर्ल्सले के भनेको थियो भने पछि गेम सकेपछि your kick is very powerful भनेको थियो क्या त्यतिखेर आएर क्या।
ए
अनि वाइ भन्यो भनेको, अनि त्यसपछि उसको चाहिँ त्यो हातमा चोट लागेछ क्या हल्का, अनि त्यही भएर लुक एट here भनेको थियो क्या त्यतिखेर चाहिँ।
ए सजिनाको किकले उसको हातमा चोटै लाग्यो।
त्यसरी। अनि यो अनि आएर चाहिँ गेम सकिसक्यो, त्यसपछि चाहिँ आएर चाहिँ your kick is very powerful भनेर भनेको थियो क्या त्यतिखेर।
ए
अनि त्यतिखेर चाहिँ कस्तो कस्तो अलिक साथीलाई अलिक कस्तो नराम्रो नराम्रो लागेको थियो। अनि त्यस्तै हो, गेम हो, हारजित भइहाल्छ, त्यति नगरे मेडल पनि त आउँदैन, गाह्रै त्यस्तै हो, गाह्रै छ।
आउँदैन। कहिलेकाहीँ त्यो गेममा जोसाजोस भए पनि पछि पनि फेरि उसले रिसिबिराखेको त्यस्तो चाहिँ भएको छ कि छैन कहिलेकाहीँ गेममा?
त्यो बाहिर चाहिँ साथी जस्तै फ्याङ्ली क्या बोलिदिने, भित्र जस्तो सुकै होस् गेममा त जेसुकै जे पनि भइहाल्छ नि त होइन, एउटा कम्पिटिसन हो, हारजित हुन्छ, तर बाहिर चाहिँ अहिलेसम्म त्यस्तो केही छैन। सबै साथीहरू मजाले बोल्छ, हामी पनि बोल्छौँ, त्यस्तै हो, त्यस्तै रिसिबी हुँदैन।
अब गेम हो, सधैँभरि जितिन्छ भन्ने त हुँदैन, कहिलेकाहीँ हार्नु पनि पर्छ होइन।
हजुर हजुर
अनि हारिरहँदा हारेर अथवा त्यो हारेर भन्दा पनि अब देशको नाम उच्च पारेर त आइन्छ, तर फर्किँदै गर्दा साथमा मेडल बिना नै फर्किँदै गर्दा चाहिँ कस्तो हुन्छ त्यो मनमा नि, मन खिन्न हुने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर। त्यतिखेर त रुँदै रुँदै आउँछु।
ए रोएकै छ?
धेरैचोटि बसमा बस्दाखेरि रुइहालिन्छ क्या, कस्तो नराम्रो लाग्छ, अनि कस्तो रुइहाल्ने आँसु आइहाल्छ त्यतिखेर।
ए अटोमेटिकली होइन? त्यो चाहिँ अझ हारको आँसु भन्दा पनि त्यहाँ देशको माया होइन, देशको नाम राख्न सकिनँ होइन, त्यो मेडलको भन्दा पनि त्यो मेडल प्राप्त गरेको जुन सान हुन्छ, इज्जत मान हुन्छ होइन, नाम, त्यसकै माया त बढी लाग्दो हो नि होइन?
हजुर। आफूले त्यो पनि जितेको हुन्छ, त्यसको लागि धेरै मिहिनेत गरेको हुन्छ, गुरुहरूले पनि धेरै मिहिनेत गर्नुभएको हुन्छ, त्यही भएर अलिक दुःख लाग्छ गुरुहरू पनि, अनि गुरुहरूले सम्झाउनुहुन्छ त्यतिखेर।
धेरैचोटि छ रुको त फर्किँदाखेरि,
बिना पदक फर्किँदै गर्दा चाहिँ भावुक भइन्छ होइन? अब
बसमा बस्दाखेरि रुँदै रुँदै फर्किँदै। अनि
आफूले पदक नल्याए पनि समकालीन अरू सहयात्री साथीहरू अरूसँग हुन्छ होइन, अथवा फेरि आफूले जितेर आउँदै गर्दा अरू साथीहरू खाली हात आउनुपर्ने नि हुन्छ कहिलेकाहीँ होइन, त्यसरी पनि चित्त बुझाइन्छ होला नि त फेरि।
त्यतिखेर अब आफ्नै लेभलको उनीहरू त हारेको छ, म पनि त हारेँ भन्ने त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ। अनि फेरि हेर म त्यस्तोसँग हारेँ यस्तो ला गुरुलाई हेर कति नराम्रो लाग्यो होला भन्ने भने त्यस्तो जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ।
गुरुहरूले चाहिँ के भन्नुहुन्छ त्यति बेला?
गुरुहरू त एकदम सपोर्टेड हुनुहुन्छ, ए गेम हो हार जित भइहाल्छ नि, किन रुनु पऱ्यो भन्ने त्यस्तो त्यस्तो भन्नुहुन्छ।
आँट दिने, ढाडस दिने होइन, अर्को चाहिँ जितिहालिन्छ नि।
हजुर। जो सबै गुरुहरू सपोर्टेड हुनुहुन्छ। अध्यक्ष आदरणीय मतलब प्रवीण कुमार कार्कीज्यू, उहाँले पनि धेरै सपोर्ट गर्नुहुन्छ। उहाँले नै मलाई मलेसिया जाँदाखेरि चाहिँ उहाँले मलाई ट्रेनिङ दिनुभएको एक महिना, अध्यक्षले नै, केन्द्रीय अध्यक्षले नै उहाँले चाहिँ ट्रेनिङ दिएर मलाई मलेसिया पठाउनु भएको थियो।
ए। त्यो ट्रेनिङ अवधिभर चाहिँ के के हुन्छ? खेलाडीलाई खाना बस्न त सबै व्यवस्था हुन्छ नि उतैबाट होइन?
हुँदैन, कहाँ हुन्छ, हुँदैन नि।
हुँदैन?
आफू अब उहाँ गुरुहरूले ट्रेनिङ गराउनुहुन्छ अनि आयो खायो आफूले।
ट्रेनिङ अवधिभर आफ्नै खर्चले खाने बस्ने सबै आफ्नो गरेर ट्रेनिङ गर्ने अनि जाने।
इन्टरनेसनलमा त्यस्तै गर्छ क्या, नेसनलमा बरु नेसनल गेम 8औँ 10औँ हुन्छ नि, हो त्यतिखेर चाहिँ फेरि राज्यले गर्छ। इन्टरनेसनलमा चाहिँ फेरि खासै धेरै त्यति धेरै नै चासो दिँदैन क्या, त्यस्तो त्यो भत्ता सत्ता त्यस्तो केही हुँदैन।
त्यो विषयमा यस्तो कुरो सुनेर त कस्तो विडम्बना नेपालको हामीलाई पनि होइन।
हजुर
अब जस्तै सजिनालाई त घरबाट फुल्ली सपोर्ट छ होइन, जसो तसो गरिन्छ।
हजुर
अरू कति खेलाडी होला जसको राम्रो क्षमता छ, प्रतिभा छ, तर राज्यले त्यो खालको व्यवहार गरिरहँदा अब उनीहरू त आर्थिक हैसियत छैन भने त भएन नि त होइन, चान्स भएन।
हजुर
जस्तै सजिना हुर्केको जन्मेको ठाउँ यही दिङलामा पनि कति नवोदित नयाँ खेलाडीहरू राम्रो सम्भावना भएको होला, तिनीहरूलाई त अब आफ्नो फ्यामिली ब्याकग्राउन्ड अलिकति मजबुत छैन भने त गाह्रो भयो नि होइन।
छ टन्नै। अहिले नेपालको सन्दर्भमा त्यस्तो खेलाडीहरू टन्नै छ, धेरै राम्रो राम्रो खेलाडीहरू त्यत्तिकै छोड्ने विदेश जानेहरू क्रम जारी छ।
अनि अब खेलाडीहरूको पनि आफ्नो आफ्नै सङ्घ संस्था छ होइन, सङ्गठन छ नि त, त्यो सङ्गठनले कहिलेकाहीँ आवाज उठाउने, राज्यलाई घचघचाउने काम गर्दैन?
हजुर गर्नुहुन्छ, जति भने पनि के गर्नु त्यही हजुर त्यस्तै जित्यो भने मात्र हो सम्मान कार्यक्रम गर्ने, अनि त्यसपछि पैसाहरू दिने, जितेर आएन भने त खासै धेरै त्यस्तो हेर्दै हेर्दैन।
सुन्दैन होइन, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने। एकपटक इन्टरनेसनलबाट गोल्ड मेडल जितेर आइसकेपछि उताबाट लिएको आफ्नो मेडल त छँदैछ, त्यो बाहेक राज्यले कति दिएको छ पुरस्कार स्वरूप?
मलेसियाबाट आउँदाखेरि चाहिँ प्रदेशले 1,50,000 दिनुभयो, प्रदेश खेलकुदले, प्रदेश खेलकुद विकास बोर्ड।
प्रदेश सरकारले? ए प्रदेशको
हजुर अनि उहाँले त्यति दिनुभयो। अनि नगर पालिकाले चाहिँ आउने जाने खर्च अनि पछि गर्छु भन्नुभएको छ, अब गर्नुहुन्छ होला।
ए सडानन्द नगरपालिकाले।
हजुर
ओके, यो एकदमै हाम्रो लागि खुसीको कुरो पनि हो र स्थानीय सरकार यति बेला हाम्रो मेयर उपमेयर लगायत हाम्रो सिङ्गो पालिका युनिटलाई धन्यवाद पनि भन्नुपर्छ होइन।
त्यो त
कतिपय खेलाडीहरूलाई पालिकाले पनि हेरेन, राज्यले हेरेन भन्ने खालको त्यो एक खालको हुन्छ होइन।
हजुर
कस्तो छ खेलाडीहरू भविष्य खेल क्षेत्रमा नदेखेर पनि सायद हुनसक्छ। अब विदेश अलिकति राम्रो देश पुगिसकेपछि चाहिँ गेम खेल्ने अनि उतैतिर लुक्दिने, उतै इलिगल भएर बस्ने त्यो चलन पनि छ होइन।
हजुर
तेक्वान्दो नै खेलिसकेपछि त्यस्तो साथीहरू कोही उतै बेपत्ता हुने, उतै बस्दिने त्यस्तो छ कि छैन?
हुनुहुन्छ दाईहरू दिदीहरू
ए दाइ दिदीहरू, अग्रजहरू
हुनुहुन्छ, अरू अरू कन्ट्रीतिर जानुहुन्छ नि, त्यता त्यतै बस्दिनेहरू हुँदो रहेछ, हुनुहुन्छ। अनि
आफूसँगै गएको चाहिँ त्यस्तो कहिलेकाहीँ भयो कि भएन?
भएको छैन अहिलेसम्म।
साथीहरूले यसो गरौँ भन्ने पनि भन्दैन?
अह त्यस्तो भन्नुहुन्न सबै, किनकि आफ्नो देश प्रेमीहरू त जानुहुन्छ नि होइन, ट्रेनिङ त्यत्रो दुःख गरेर आफ्नो देशको माया होइन लाग्छ नि त, अनि फर्किनु
हो हो। होइन, आफ्नो देशप्रेम र खेलप्रतिको प्रेम त छँदैछ होइन। कतिपयको चाहिँ म यो उद्देश्यले जाने हो भनेर पहिल्यै प्लान बनाएर अनि उहाँ पुगेपछि वहीँ सेटल हौँला भन्ने तरिकाले पनि गएको हुन्छ नि त। सजिनालाई कहिले पनि त्यस्तो मनमा आएन, त्यस्तो गरौँ भन्ने लागेन होइन?
आएको छैन अहिलेसम्म चाहिँ, अब पछितिर चाहिँ खै के हुन्छ थाहै छैन।
खेलेको उपलब्धि अहिलेसम्म भनेको त अब त्यो कहिलेकाहीँ यसो थोरै पुरस्कार पाइन्छ, पुरस्कार अब त्यही हो, स्ट्यान्डर्ड मेन्टेन पनि गर्नै पऱ्यो होइन, खर्च भइहाल्छ, यता त्यता सकिहाल्छ।
हजुर
त्यो बाहेक अब सिल्ड मेडलहरू जे जे छ टक्क कोठामा सजाएर राखिरहँदाखेरि होइन, त्यो टक्क आफैले आफैलाई हेर्दा पनि एक खालको त्यो प्राउड फिल त हुँदो हो होइन?
हजुर। हुन्छ, किन अब सबै राखिरहेको हुन्छ अनि हेर यत्रो दुःख गरेको यही हो मेरो सम्पत्ति भनेर राख्यो त्यस्तै।
मसँगै खेलेको, मभन्दा धेरै खेलेको खेलाडीहरूले पनि त कहिलेकाहीँ यति प्राप्त गर्न सकेको छैन, धन्न मैले त पाएँ होइन, त्यो पनि लाग्दो हो नि त।
मैले त पाएँ, खुसी छु, किन दुःख मान्नु, सबै गरेकै हो, जितेकै हो, खुसी लाग्छ।
आफ्नो यो ठाउँबाट अब इन्टरनेसनल गेम नै खेलिसक्दाखेरि अघि पनि प्रसङ्ग आयो, नगरपालिकाले पनि आउजाउ खर्च पनि गरिदियो एउटा गेमको त भन्ने कुरो पनि आयो होइन?
एउटा गेमको होइन, दुइटै गेमको, इन्डियाको पनि गरिदिनु भयो अनि मलेसियाको पनि गरिदिनु भयो।
ए दुइटै गेमको गरिदियो है?
जस आइटिएफ तेक्वान्दोलाई हेर्नै भएको छ भन्छु होइन, पहिल्यैदेखि हेरी पनि राख्नु भएको थियो, पछि पनि हेर्नुहुन्छ होला भन्ने आशा गर्छु।
आइपुगेपछि गेम जब जितेर मेडल लिएर आइन्छ अनि सम्मान पनि भव्य नै हुन्छ होइन पालिकामा त।
हजुर, पालिकामा हुन्छ, प्रायः सबैतिर हुन्छ यस्तो सामानहरू।
के भन्नुहुन्छ?
गेम खेलेर आइसकेपछि यस्तो अब र्याली स्याली त सबैतिर नै हुन्छ।
र्याली अब सजिनाको नाममा होइन फुलमाला अबिर लाएर चाहिँ टक्क र्यालीको अगाडि आफू जय जयकार गराएर सबैले हिँडाइरहँदा त्यति बेला चाहिँ कस्तो कस्तो लाग्छ आफूलाई?
हजुर
जस्तै दिङ्ला बजार परिक्रमा गरेको त्यो कहिलेकाहीँ हामी खबर सुन्छौँ होइन, कस्तो लाग्छ?
हजुर, एकदम खुसी लाग्छ, देशको नाम राखियो, सबैले मान्नुहुन्छ, त्यसमै खुसी लाग्छ। किनभने एज अ सानो प्लेयर म उमेरमा पनि सानै छु नि त, अनि आफ्नो एजकोले त यति गरेको छैन, आफूले त धन्न पाएँ, त्यस्तोमा चित्त बुझाइन्छ। अनि सबैले राम्रो भन्नुहुन्छ, राम्रो कमेन्टहरू गर्नुहुन्छ, अझै गर्दै गर, प्रगति गर्दै गर्नुपर्छ, खेलकुदलाई निरन्तरता देऊ भन्नुहुन्छ,
अब नाम चलेको खेलाडीहरूलाई कहिलेकाहीँ कस्तो हुन्छ भने अब नेपालमा त त्यो अलिकति चलन कमै मात्र छ, पछिल्लो समयमा चाहिँ जस्तै कम्पनीहरूले आफ्नो प्रचारको लागि पनि खेलाडीलाई म यस्तो सहयोग गर्छु भन्ने खालको त्यो हौसला दिने त्यस्तो हुन्छ। त्यो चाहिँ सजिनाको हकमा के छ, कसैले त्यो त्यस्तो खालको वचन दिने काम भएको छ कि छैन?
दिनुभएको छ।
जस्तै मेरो कम्पनीबाट यस्तो सजिनाको निम्ति स्पेसल्ली भनेर।
नेपाल कृषि विकास ब्याङ्कले दिनुहुन्छ।
ए कृषि विकास ब्याङ्क।
हजुर, त्यो सहयोग गरिराख्नु भएको हुन्छ उहाँहरूले।
ए सजिनालाई मात्रै हो कि अरूलाई पनि हुन्छ त्यो चाहिँ?
अब जसले राम्रो गर्छ त्यसलाई नै।
ए मतलब मेडल जित्नेहरूलाई आफूले पनि पाइएको छ कहिलेकाहीँ?
हजुर हजुर, कहिलेकाहीँ पाइएको छ।
ए यो तेक्वान्डो भन्ने बित्तिकै अब कतिपयलाई चाहिँ टेक्निकल्ली थाहा पनि हुँदैन, हामीलाई पनि सबै कुरो थाहा छैन होइन, त्यही भएर नि अलिकति चासो मलाई लागेको चाहिँ त्यो स्टेप स्टेप हुन्छ अरे होइन, जस्तै त्यो ब्ल्याक बेल्ट अब त्यो विभिन्न खालको बेल्टहरू, त्यो चाहिँ त्यो यसको कस्तो हुन्छ सुरुको प्रारम्भिक चरणमा चाहिँ सिक्दै गर्दा कस्तो कुन बेल्ट अनि स्टेपमा त्यस पछाडि गरेको स्टेप के हुन्छ, कस्तो छ यसको चाहिँ?
हजुर हजुर हजुर। मैले चाहिँ सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ ब्ल्याक बेल्टको ड्रेस देखेको थिएँ क्या, अनि त्यो चाहिँ राम्रो लागेको थियो। अनि त्यसपछि यो चाहिँ लाउँछु लाउँछु, कुनै दिन त लाउँछु नै जस्तो लागेको थियो होइन। अनि त्यसपछि सुरुमा भरे एडमिसन गर्नु, अनि पछि लास्टमा त व्हाइट बेल्टमा पो हुँदो रहेछ। सुरुमा त क्या एकैचोटि ब्ल्याक बेल्ट पाउँछ भनेको थिएँ क्या मैले चाहिँ, अनि होइन रहेछ, व्हाइट बेल्टदेखि स्टार्ट गर्नु पर्दो रहेछ नि त।
ए
अनि त्यसपछि सुरुदेखि व्हाइट बेल्टमा गरियो। अनि त्यसपछि कति ग्रेडिङ ढिलो हुन्थ्यो क्या, मतलब ग्रेडिङ भनेको चाहिँ बेल्टको स्टेप बढ्ने, अनि त्यो चाहिँ त्यतिखेर चाहिँ ढिलो गरिदिनुहुन्थ्यो। अनि मलाई व्हाइट बेल्टदेखि येल्लो बेल्ट जानलाई नै कति 8-9 महिना त लाग्यो।
8-9 महिना त्यो बिचमा त्यही त अब
किनभने त्यतिखेर पढाइ पनि निरन्तरता थियो। अनि त्यसपछि बिहानै उठ्नु पर्थ्यो क्या, छिट्टै चाँडै उठ्नुपर्ने। अनि त्यसपछि कति छुट्यो। अनि त्यसपछि ब्लू बेल्ट ए येल्लो बेल्ट पुगिसकेपछि चाहिँ अनि त्यसपछि फेरि लकडाउन भइदियो क्या, कोरोनाको लकडाउन। अनि त्यसपछि चाहिँ 1 वर्ष लस्ट भयो, ट्रेनिङै गरेन।
ए एक वर्ष।
अनि त्यसपछि चाहिँ कोरोना सकेपछि चाहिँ अनि खेल्न थालेँ फेरि कन्टिन्यू।
कस्तो हुन्छ यो त अब फिजिकल्ली एक खालको एक्सर्साइज जस्तो होइन, कन्टिन्यू गरिरहने कुरो हुन्छ, बिचमा त्यत्रो समय ग्याप हुँदै गर्दा ग्याप भएपछि फेरि स्टार्ट गर्दा चाहिँ त्यो अप्ठ्यारो लाग्ने गाह्रो लाग्ने त्यस्तो केही हुन्न?
हजुर, त्यतिखेर त बच्चै त थिएँ, कुदेको कुदेकै कता कता होइन। त्यो पनि स्कुलबाट घरबाट बोर्डिङ आउनु नै 1 घन्टा लाग्थ्यो क्या मलाई। अनि माथिदेखि तल गएर त्यतिकै ट्रेनिङ, त्यो पनि झोला बोकेको छ यत्रो त्यत्रो किताबहरू होइन, अनि त्यो पनि यत्रो उकालो।
यो त्यही त कति क्लासमा पढ्दाखेरिको हो यो सुरु चाहिँ?
मेरो 5 क्लास।
5 क्लासमा पढ्दाखेरि नै सुरु गरियो।
मलाई त अगाडिदेखि नै थियो, मन लागेको थिएन। बोर्डिङ पढ्थेँ नि, बोर्डिङको विद्यार्थीहरू चाहिँ सबै खेल्थे क्या।
अँ।
अनि त्यसपछि एकचोटि कम्पिटिसन भएको थियो प्रदेश स्तरीय दिङ्लामा। अनि त्यसपछि त्यहाँनिर गेम हेरेँ।
उम्,
अनि त्यसपछि सबैले ड्रेस लगाएको देख्ने होइन। अनि त्यसपछि त्यो टाइलहरू के के फुटाउँछ नि, हो त्यो कस्तो फुटाउनु हामीलाई पनि दियो भने त सक्थ्यौँ होला हौ, त्यस्तो हुन्थ्यो क्या।
उम्, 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 उम्,
अनि त्यो पनि ड्रेस लाउनु पाएँ भने त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अनि त्यतिखेर नै खेल्नु मन थियो, तर मेरो चाहिँ घर टाढो थियो नि त, एक घन्टा लाग्थ्यो माथिदेखि तल झर्नु।
अँ,
मेरो घर चाहिँ कामी चौतारा हो नि त, अहिले बुद्ध चोक भन्छ।
ए, अँ, अँ,
अनि त्यहाँदेखि तल झर्दा त्यो पनि कहिलेकाहीँ त एक्लै हुन्थेँ म, एक्लै सानैदेखि स्कुल बोर्डिङ धाइरहेको थिएँ क्या त्यतिखेर।
अँ, उम्,
त्यही भएर त्यस कारणले चाहिँ मैले ट्रेनिङलाई त्यतिखेर जोड्न पाइनँ, तेक्वान्दो खेल्न पाइनँ। अनि त्यसपछि चाहिँ फेरि म दिङ्लामै बसेर पढ्ने भएँ क्या।
उम्।
अनि त्यसपछि दिङ्लामा छ्यामाकोमा बसेर पढ्ने भएँ। अनि त्यसपछि चाहिँ तेक्वान्दोलाई नि खेलसँगै खेल र पढाइलाई निरन्तरता दिएँ।
खेल र पढाइलाई सँगसँगै लग्यो। न्यु समिट पढाए हो?
हजुर, न्यु समिट बोर्डिङ 5 क्लाससम्म पढेँ।
ए ए ए ए
अनि त्यसपछि बोर्डिङबाट मतलब निस्किसकेपछि चाहिँ स्कुल भएपछि चाहिँ अनि स्कुलमा पनि तेक्वान्दो खेलेँ अनि पढेँ पनि षडानन्द स्कुलमा पढ्दै खेल्दै।
अँ, ए। सुरुमा अरूले खेलेको देख्दा चाहिँ त्यो ब्ल्याक बेल्ट लगाएको देखियो अनि ब्ल्याक बेल्ट नै लाउन पाइन्छ होला भन्ने लागेको थियो होइन?
मैले सुरुमा सोच्दाखेरि त्यो ब्ल्याक बेल्ट लाउनु पाउँछ नि, यो ब्ल्याक बेल्ट लगाएर कस्तो दामी हुँदो होला, जे भने नि मान्छेले त ब्ल्याक बेल्ट भनेपछि खतरा सम्झिन्छ नि त।
अनि अँ, उम्, उम्,
अनि त्यही भएर त्यो चाहिँ लाउनु पाएँ जस्तो हुन्थ्यो। भरे लास्टमा व्हाइट बेल्ट पो हुँदो रहेछ सुरु सुरुमा त, फर्स्टमा खेल्दाखेरि त।
उम्। व्हाइटबाट 8-9 महिना गरिसकेपछि बल्ल येल्लो पाइयो।
अर्को बेल्टमा सकिन्छ। अनि त्यसपछि ग्रिन अनि ब्लू, त्यो पनि स्टेप मजाले कम्प्लिट गर्यो भने, कम्प्लिट गरेन भने हाफ हाफ मात्र पाउँछ।
अनि येल्लो पछाडि कुन आउँछ? ग्रिन, ब्लू। ए ए, आफ्नो पर्फर्मेन्स राम्रो देखाउन सकिएन भने?
आफ्नो आफूले गर्न सकिएन भने चाहिँ हाफ पाइन्छ। हाफ नत्र कहिलेकाहीँ फेलै भइन्छ नि, इक्जाम जस्तै हो क्या यो, इक्जामै भन्दा नि हुन्छ, जस्तो आफूले गर्यो त्यस्तै हुन्छ।
ए, अँ, लास्ट स्टेप भनेको चाहिँ ब्ल्याक बेल्ट हो।
हजुर, ब्ल्याक बेल्ट थाप्नलाई चाहिँ म विराटनगर गएको थिएँ, त्यो पनि एक्लै।
ए, एक्लै?
विराटनगरसम्म चाहिँ मलाई मामाले पुऱ्याइदिनु भयो। अनि मामै जाने भन्नुभएको थियो क्या विराटनगर, इटरीसम्म चाहिँ मामाले।
उम्,
अनि त्यसपछि विराटनगर चाहिँ मलाई मामाले पुऱ्याइदिने भन्नुभएको थियो, तर मामाको अब कारणवश उहाँलाई घर फर्किनु पऱ्यो क्या, इमर्जेन्सी पऱ्यो।
उम्, उम्।
अनि त्यसपछि घर फर्किनु भयो। अनि त्यसपछि विराटनगर इटरीबाट विराटनगर जाँदाखेरि मैले 1000 रुपियाँ तिरेर गएको छु। भरे लास्टमा बुझ्दाखेरि त कति अहिले त 60 रुपियाँमै पुग्दो रहेछ क्या।
ए, भाडा?
1000 रुपियाँ तिरेर गएको छु म।
त्यो चाहिँ कसरी, त्यो अलिकति यसको चाहिँ जिरोदेखि ल्याउन कुरो, खास चाहिँ 1000 रुपियाँ कसरी तिर्न पर्यो?
सुरुमा म होइन ब्ल्याक बेल्ट थाप्न जाने भएँ अनि टाइम पनि पुगिसकेको थियो। अनि गुरुहरूले पनि थाप न त भन्नुभयो।
उम्,
अनि गुरुहरू चाहिँ फेरि गुरुहरू नजाने हुनुभयो क्या, उहाँहरूको पनि धेरै काम, उहाँहरूको केही घरमा घटनाहरू त्यसो घटेको थियो।
उम्, उम्, उम्,
अनि त्यही भएर म मामासँगै जाने भएँ। अनि मामा चाहिँ ड्राइभर हुनुहुन्छ नि त मेरो सुमन मामा, हजुर।
उम्, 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 ए सुमन गुरु, अँ अँ
अनि उहाँले मलाई पुऱ्याइदिने विराटनगर भन्नुभयो।
अँ
मम्मीले पनि ल नि त भाइले पुऱ्याइदिँदा झन् सजिलो भयो, अरूको साथमा भन्दा भाइलाई अलि सुरक्षा भयो भन्ने भन्नुभएको थियो।
अँ अँ अँ
अनि त्यसपछि अनि विराटनगर त गयो। विराटनगरमा बेलुकै मामालाई इमर्जेन्सी कल आयो क्या, मतलब बढी डेथ भएको रहेछ, अनि घरमा ल्याउनु पर्ने भएछ क्या।
उम्, अर्कोतिर जानु। ए, अँ
अनि उहाँ चाहिँ त्यो जानुभयो। अनि त्यसपछि मलाई होटलमा छोडिदिनु भयो। अनि होटलबाट चाहिँ म भोलि टेम्पो भनिदिन्छु आउँछ त्यहाँनिर, अटो भनिदिन्छु अनि त्यहाँ आउँछ अनि लगिदिन्छ ल भन्ने भन्नुभयो।
अँ,
अनि हस् भने। अनि त्यसपछि बेलुका बसेँ, अनि एक्लै रुममा एक्लै बसेँ।
उम्,
अनि बिहानै उठेर अनि त्यसपछि उहाँ प्रवीण गुरुसँग कन्ट्याक्ट थियो।
उम्,
प्रवीण गुरु भनेपछि केन्द्रीय अध्यक्ष, अनि उहाँ चाहिँ प्रदेश नम्बर 1 हो नि त।
उम्,
अनि त्यतिखेर सुरुमै म चिन्थेँ क्या उहाँलाई चाहिँ।
उम्, उम्,
अनि त्यसपछि उहाँलाई कल गरेँ। अनि त्यसपछि गुरु एड्रेस भनिदिनु न भने, अनि एड्रेस त्यहाँ उहाँले मेल गरिदिनु भयो। अनि त्यसपछि टेम्पोमा एड्रेस थाहा नभएर क्या फेरि घुमेको घुमेको त्यही चोकमा रहेछ भरे विराटनगर चाहिँ घुमेको, ए इटरी चाहिँ घुमेको घुमेकै क्या, हल हुने चाहिँ घुमेको घुमेकै हामीले थाहै नपाएर क्या।
उम्। ए,
अनि भरे त अनि भाडा चाहिँ अनि 1000 रुपियाँ तिरेको त्यतिखेर।
त्यो अटोवालालाई पनि थाहा रहेन रहेछ।
त्यतिखेर लोकेसन मतलब कस्तो हलमा भएको थियो क्या, उहाँहरूलाई हल खासै थाहा हुँदैन रहेछ नि त।
ए, त्यो ब्ल्याक बेल्टको लागि छनौट प्रतियोगिता हुने हल चाहिँ कहाँ छ भन्ने थाहा नभएर?
ए अँ
किनकि म फर्स्ट टाइम गएको थिएँ, फर्स्ट टाइम त होइन, सुरु त अरू गुरुहरूसँग जान्थेँ नि, वास्तै हुँदैन थियो क्या त्यो, ए यो कता हो कता हो के हो, हामीलाई जानेर के गर्नु जस्तो हुन्थ्यो क्या। अनि त्यो भएर त लास्टमा थाहै नभएर घुमेको घुमेको एकै ठाउँलाई चाहिँ 3-4 चोटि घुमेको घुमेको गरेछौँ क्या। अनि त्यसपछि त 1000 रुपियाँ सुरुमा पुग्यो, टाइममा पुग्यो।
60 रुपियाँको भाडा लाग्ने ठाउँमा 1000 रुपियाँ तिरियो। टाइममै पुग्यो पुग्न चाहिँ?
त्यो पनि गुरुहरूले म्यानेज गर्नुहुन्थ्यो त्यतिखेर, किनकि म टाढोबाट हो नि त, अनि त्यही भएर गुरुहरूले भन्नुहुन्थ्यो।
ए ए अब सुरुको व्हाइट बेल्ट अनि त्यो अरू तल्लो स्तरको बेल्ट प्राप्त गरिरहँदा त छनौट पनि यतै भयो होला अथवा यहाँको गुरुहरूले होइन? अनि
यहीँ हुन्थ्यो, तर गुरु बाहिरको गुरुले, केन्द्रीय अध्यक्ष प्रवीण कुमार कार्कीज्यू आउनुहुन्थ्यो।
ए गुरु उतैबाट आउनुहुन्थ्यो त्यसको लागि पनि? अरू बेला पनि उहीँ आउनुहुन्थ्यो? ए अनि
किनकि उहाँले चाहिँ ग्रेडिङ गराउनु हुने हो नि त, त्यही भएर अनि भोजमा चाहिँ उहीँ आउनुहुन्थ्यो। उहाँले नै स्टार्ट गर्नुभएको अरे उहाँ। स्टार्ट गरेको 16 वर्ष भयो अरे दिङ्लामा।
उहाँले?
हजुर, उहाँले सुरुमा स्टार्ट गरेर अनि समितिहरू गठन गरेर अनि जानुभएको अरे उहाँ।
ए ए अहिले चाहिँ उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर, केन्द्रीय अध्यक्ष हुनुहुन्छ नेपालको।
अहिले चाहिँ महिला गुरुहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न गर्ल्सबाट चाहिँ?
हुनुहुन्छ, टन्नै हुनुहुन्छ, सपोर्टेड हुनुहुन्छ, सबै गर्नुपर्छ अनि गेम जित्नुपर्छ, डर हुनु, ट्रेनिङ गर्नु, त्यस्तै हुन्छ, डाइटिङ खानु, डाइट गर्नु भन्नुहुन्छ।
ए ए अब गुरुहरू पनि पहिला पहिला धेरै मेडलहरू प्राप्त गरेर नै आज गुरु बन्नुभएको होला होइन?
हजुर
सजिनाको पनि पछि कथाले माग्यो भने त्यो स्थान त पाइन्छ होला सायद।
हजुर,
त्यसको चाहिँ कोच अथवा गुरु बन्नको निम्ति चाहिँ के हुँदो रहेछ प्रक्रिया?
अब कन्टिन्युटी भयो भने कन्टिन्यू, अब गेममा चाहिँ धेरै वर्ष लगायत मतलब त्यसमा अनुभव हुनु पऱ्यो गेममा, अब कतिको खटेको छ होइन उसले, त्यो गर्न चाहिँ त्यो पदलाई चाहिँ गर्न मतलब निभाउन सक्छ कि निभाउन सक्दैन, भूमिका निभाउन सक्छ कि सक्दैन, त्यो अनुसार हेरेर चाहिँ गुरुहरूले आफ्नो पद दिनुहुन्छ।
कन्टिन्युटी दिनु पर्यो। ए ए त्यो अधिकार पनि गुरुहरूबाटै प्राप्त
गुरुहरूले नै ल अब तिमी चाहिँ यति गर्न सक्छौ होला, गर्न सक्छौ, ल तिमीलाई यति राखिदिएको छ भन्नुहुन्छ, यो पदमा राखिदिएको छ भन्नुहुन्छ।
भने गुरुहरूले। ए
मतलब कोही आएर बाहिरको आएर म बस्छु भनेर चाहिँ पाउँदैन।
ए त्यस्तो हुन्छ है।
हजुर, गेममा चाहिँ धेरै मतलब कन्टिन्यू, गेमलाई कन्टिन्यू माया गर्ने, खेल प्रेमी हुनु पर्यो।
के छ अनि भविष्यमा म पनि त्यहाँसम्म पुग्छु होला होइन? त्यो अरूले त्यो हुन्छ नि मान सम्मान, गुरु भन्ने बित्तिकै आफूले पनि गुरुप्रति
उहाँहरूलाई नै फलो गरेर हिँडिरहेको हुन्छ त हामी खेलाडी त, उहाँ जस्तै बन्नलाई त गरिरहेको हुन्छौँ। अब पछि हुन मन छ।
लक्ष्य।
हजुर, अब हेर्दै जाऊँ के के हुन्छ, अब बिचमा अब के समस्याहरू।
अब खेल सँगसँगै यता पढाइलाई पनि लगिरहँदा सजिनालाई लागेको अनुभवमा चाहिँ अब जस्तै कतिपय नयाँ पिँढीको भाइ बहिनीहरूमा अथवा समकालीन साथीहरूमा पनि के हुन्छ भने, हे पढेर के काम, आखिर नेपालमा जागिर पाइँदैन, आखिर कि खाडी जान पर्यो कि हलै जोत्नु पर्यो भन्ने र त्यो पढाइलाई विश्राम दिने चलन चलिआएको हुन्छ होइन?
हजुर हजुर
कस्तो लाग्छ पढाइको महत्त्व चाहिँ के रहेछ? जस्तै सजिना त गेमै खेलेर आज गेममा सक्सेस पनि भइसकेको मान्छे हो नि त, पढाइको जरुरत पर्थेन होला यसो सामान्य अर्थमा हामीले सोझो अर्थमा हेर्ने हो भने होइन?
हजुर,
के रहेछ त पढाइ चाहिँ कस्तो रहेछ खेल जीवनमा चाहिँ?
पढाइ त चाहिने नै रहेछ, पढाइ चाहिँ एकदम महत्त्व नै हुँदो रहेछ। ऊ चाहिँ अब जस्तै खेल त खतरा खेलोस् होइन, तर पनि पढाइ हेर्दो रहेछ क्या, जहाँ पनि पढाइ हेर्छ। अब एज अ 12 पास गरेकोहरूलाई पनि नेपालमा जागिर खानु गाह्रै छ नि त।
गाह्रो छ।
अनि त्यही भएर 12 पास चाहिँ कम्प्लिट हुनैपर्छ जस्तो लाग्छ मलाई।
सजिनासँग अब यति कलिलै उमेरमा गरेको प्रगति होइन, आजसम्मको खेल जीवनको आरोह अवरोहको विषयमा अब मोटामोटी यो छोटो कुराकानीमा जे जति अटाउन सकियो, उमेरको हिसाबले पनि नयाँ पिँढीको भाइ बहिनीहरू अझ भनौँ न होइन, अब सजिनाको यो अन्तर्वार्ता हेरिरहँदाखेरि के गर्न जरुरी छ, उनीहरूले के सिकोस् भन्ने अथवा के लाग्छ?
हजुर हजुर, अहिलेको समय भनेको पढाइ नै धेरै ठुलो चाहिँ होइन भन्नुहुन्छ नि त। अनि त्यही भएर गेम पनि खेल, गेमै मात्र नभए पनि एउटा डान्स गर होइन, अनि त्यसपछि सङ्गीत गाऊ, नाच, अनि त्यसपछि अरू अरू अतिरिक्त क्रियाकलापहरू गर पढाइ सँगसँगै भन्न चाहन्छु। अनि पढाइ सँगसँगै कुनै न कुनै काम चाहिँ गर्नै पर्ने रहेछ, किनकि मान्छे फ्री भयो भने चाहिँ जे पायो त्यही गर्ने काम गर्ने गर्नु हुन्छ नि त।
हो हो
अनि त्यही भएर मान्छेलाई चाहिँ व्यस्त नै रहनु पर्छ भन्ने जस्तो लाग्छ मलाई।
हो।
अहिले नयाँ जेनेरेसनहरूलाई चाहिँ पढाइ पनि पढ्नु पर्दैन भन्ने होइन, पढ्नुपर्छ, तर पढाइ सँगसँगै अरू अतिरिक्त क्रियाकलापमा नि सहभागी हुनुपर्छ जस्तो लाग्छ।
त्यही त, एउटा कुरा चाहिँ के हुन्छ भने जस्तै सजिनाले गेम खेल्यो, अब म पनि गेम खेल्छु भन्ने कुरो भन्दा पनि जस्तै सजिना त बालखमै आफ्नो म चाहिँ गेम खेल्नकै निम्ति जन्मेको रहेछु भन्ने खालको त्यो फिल पनि भयो, रहर पनि भएर खेल्यो होइन।
हजुर हजुर
हरेक मान्छेले जन्मिँदै गर्दा जन्मजात नै एउटा न एउटा केही न केही कला त्यो भगवान्को वरदानको रूपमा लिएर आएको हुन्छ अरे भन्छन् होइन, त्यसलाई चिन्नुपर्छ भन्छन्।
हजुर हजुर
अब गेमै मात्र खेल्नुपर्छ अथवा सजिनाले गेम खेल्यो मैले नि गेमै खेलेर नाम कमाउनुपर्छ भन्ने त हुँदैन होला होइन। जस्तै सजिनाले भने जस्तै कोही डान्सर पनि बन्न सक्ला, कोही सिङ्गर बन्न सक्ला।
हुन्छ, त्यही त, कसैको अब शरीरले साथ दिएको छैन होइन, अनि म चाहिँ गेमै खेल्छु, म चाहिँ गेममा यस्तै बन्छु भनेर त कहाँ हुन्छ त होइन। कोही डर पनि त हुँदैन, कोही कमजोर एक अब मतलब एकी हान्दा पनि लड्ने खाले त्यस्तो के हुन्छ र होइन। अनि त्यही भएर चाहिँ पढाइ गेमै मात्र चाहिँ होइन, अरू पनि त छ नि त अप्सनहरू टन्नै छ नि त अहिले त, ड्रइङ गर्ने, डान्स गर्ने, नाच्ने, गाउने त्यस्तोहरू धेरै छ नि त अहिले। ऱ्यापहरू सब खतरा खतरा होइन, त्यस्तैहरू पनि गर्दै।
हाम्रो सजिनाले ऱ्याप भन्दै गर्दा हाम्रो क्यामेराम्यान भाइ ऱ्यापर थाहा छ? ऱ्याप उदाउने
हजुर उहाँलाई थाहा छ, उहाँको धेरै भिडियोहरू हेरिरहेको छु।
किनभने ऊ पनि स्ट्रगल फेजमै छ अहिले होइन।
हजुर
भविष्यमा त के हो भन्न सकिन्न, कुन बेला भाग्य चम्किन्छ त्यो पनि थाहा हुँदैन होइन।
त्यही त, जे भने नि स्ट्रगल गर्नु पऱ्यो पढाइ सँगसँगै अरू पनि अतिरिक्त क्रियाकलापहरूमा चाहिँ सहभागी भए राम्रो हुन्छ पछिको लागि। पढाइ मात्र त अब पढाइमा मात्र अब ट्यालेन्ट खतरा टपर भएर त अनि अरू अरू कुरा चाहिँ केही आउँदैन भने के गर्नु त होइन। त्यही त, अब आफूले समयहरू चाहिँ बचत गरेर केही कार्यक्रम केही काममा लगानी गर्नु पऱ्यो।
अर्को कुरा चाहिँ नि अब यो गेम खेलिरहँदाखेरि डाइटको भूमिका चाहिँ कस्तो हुन्छ? यो आइटिएफ टेक्वान्दो खेल्ने मान्छेलाई डाइट कतिको पेल्नुपर्छ, के छ?
डाइट त पेल्नै पर्छ।
ए
डाइट चना, अन्डा, घिउ,
ए ए
के भन्छ त्यसलाई अहिले मह त्यस्तोहरू त खानै पर्छ।
अँ त्यो गेम नखेलेकै बेलामा पनि
किनभने हजुर
हेल्थ मेन्टेनको लागि खानै पर्यो होइन?
जे भने त्यो त स्वास्थ्य हो नि त।
अँ
अझ हाम्रो गुरुहरू त के खानुहुन्छ भने खाना अब बसाइ विराटनगरतिर अब सहरतिरै हुन्छ गुरुहरूको होइन, तर गुरुहरू यस्तो जङ्क फुडहरू एउटा केही खानुहुन्न क्या, कस्तो छक्क पर्छु म, कस्तो खानु मन नलागेको होला भने।
ए
अब हामी त अब टिनेज गर्लहरू हो नि त, अनि त्यसरी हामीलाई त चटपटे पानीपुरीहरू खानु मन लाग्छ, अनि गुरुहरू चटपटे पानीपुरीको त नामै लिनुहुन्न क्या।
अँ अँ अँ
अनि कस्तो खानु मन नलागेको होला, कस्तो आफूलाई कन्ट्रोल गरेको होला आफ्नो फिटनेसको लागि भने त्यस्तो जस्तो लाग्छ क्या। अनि गुरुहरू त्यो ब्रोइलरहरू मासुहरू खासै खानुहुन्न क्या, त्यस्तो त्यस्तो कति कन्ट्रोल गर्नुहुन्छ क्या गुरुहरूले।
ए
अनि त्यसपछि आम्मामा त्यस्तो कन्ट्रोल गरेर त खेल्नुहुन्छ, हामी चाहिँ हेर जति जे भयो त्यही, आज ट्रेनिङ छैन भोलि छ भने चाहिँ आज चाहिँ चटपटे खाने।
अँ अँ ए भोलिदेखि खान पाइँदैन, आजै खाइदिउँ।
अनि आज खाइदिउँ, साथीहरू त्यस्तै त्यस्तै मिलिहालिन्छ।
अँ
अनि त्यसो ल खाइदिउँ भने सबै साथीहरू मिलिहाल्छ, खाइदिउँ खाइदिउँ भन्यो।
ए
अनि फेरि ट्रेनिङ गर्दाखेरि चाहिँ पेट पोलेर गाह्रो हुन्छ।
ए रियाक्सन आज खाएकोले भोलि पनि गरिहाल्छ होइन?
गर्छ, पेट पोलेर ट्रेनिङ गर्नै नसक्ने, उफ्रिनै नसक्ने हुन्छ क्या, त्यस्तो स्थिति हुन्छ।
अब साथीहरू भनेको लेडिज लेडिज मन मिल्ने, अब सबै कुरो फ्रेङ्कली हुन्छ होइन।
हजुर।
अनि साथीहरू पनि चटपटे पानीपुरीको क्रेजी सबैजना।
गर्ल्सहरू प्रायः त्यस्तै नै हुन्छ।
ए
गर्ल्स मात्र होइन, बोय पनि त्यस्तो खान्छ, सबै मिलेर खान्छौँ।
बोइजहरूको पनि अब पानीपुरी चटपटे नभए पनि अरू थोक हुन्छ नि त होइन आफ्नो
हजुर खान्छौँ, तर ट्रेनिङ गर्दाखेरि चाहिँ त्यसले अलिक असर गर्छ।
उनीहरूको। ए ए ए
अनि त्यही भएर चाहिँ खासै धेरै चाहिँ खाँदिनौँ, थोरै थोरै। अब त्यसमा रातो खोर्सानी हाल्दिनौँ, त्यस्तो कलरहरू हाल्दिनौँ।
कलर अँ
त्यही अब आफूलाई अलिक शरीरलाई त्यति धेरै हानि नपुर्याउनेहरू चाहिँ हाल्छौँ।
अँ अँ
अमिलोहरू चाहिँ अलिक अर्ग्यानिकै हाल्छौँ।
ए ए अहिले यति बेला त अब घर बसाइ घरतिर छ होइन।
हजुर
घरमा बसेको बेला चाहिँ जस्तै सङ्गीतकारले रियाज गरे जस्तै खेलाडीले चाहिँ त्यो ट्रेनिङ एक खालको आफ्नो गर्ने चलन हुन्छ कि हुँदैन, गर्नुपर्छ कि पर्दैन?
हजुर हुन्छ, अलिअलि ट्रेनिङ त गरिरहेको हुन्छ।
एभ्री डे गर्नै पर्यो होइन?
एभ्री डे भन्दा नि यसो वार्मअप समअप त गर्नैपर्छ, किनभने हाम्रो त अब शरीर फिटनेस चाहिन्छ।
ए अँ
अब त्यही भएर चाहिँ हामीलाई वार्मअपहरू चाहिँ गर्नैपर्छ। बिहान बिहान उठ्यो अनि गर।
अबको यो पछाडिको टुर्नामेन्ट कतै फिक्स भइसकेको छ कि छैन?
हजुर, दसौँ राष्ट्रिय गेम आउँदैछ अब 3 महिना मात्रै बाँकी छ।
ए ए, त्यसको लागि
अब सेलेक्सन चाँडै भइहाल्छ जिल्लामा, जिल्लामा गरेर प्रदेश, प्रदेशबाट केन्द्र।
एकपटक छनौट भएर क्षेत्रीय खेलाडी भनेपछि ऊ क्षेत्रबाट खेलिरहने यसमा हुँदैन, त्यसो भए प्रत्येकचोटि सेलेक्सन हुन्छ?
किनभने नयाँ आएको खेलाडी पनि त हुन्छ नि त होइन, त्यही भएर उनीहरूलाई पनि अपर्च्युनिटी त दिनु पऱ्यो नि त।
ए ए ए
त्यही भएर चाहिँ हामी कम्पिटिसन चाहिँ गर्नैपर्छ।
अझ नयाँहरूको नयाँ जोस जागर हुन्छ होइन, च्यालेन्ज थपिन्छ, त्यो हुँदाखेरि अझ चिन्ता
नयाँ आएको हुन्छ हजुर, त्यही भएर उनीहरूलाई पनि त्यस्तो यत्रो खेलाडीसँग खेलियो है भन्ने त हुन्छ नि त, त्यही भएर कम्पिटिसन।
आफूलाई पनि त्यो पहिला अझै लाग्दो नि, जस्तै आफूभन्दा एजेड अझ अग्रज खेलाडीहरूसँग पनि कहिलेकाहीँ आफू प्रतिस्पर्धा होइन, त्यसरी कम्पिटिसनमा गइरहँदाखेरि कस्तो लाग्छ त्यति बेला चाहिँ?
हजुर हजुर, त्यतिखेर अलिअलि हानेको छ भने त खुसी हुन्छ नि, त्यत्रो प्लेयरलाई त्यही जित्न सफल भयो वाउ भन्ने आफूलाई नै प्राउड फिल हुन्छ। अनि हार्यो भने चाहिँ त्यस्तो खेलाडी त हो, अब हामीले पनि आफूले म मेहनत गर्छु त्यो लेभलमा पुग्छु भन्ने त्यो एउटा सपना बोकेको हुन्छ क्या। अनि त्यही भएर चाहिँ त्यो अब नयाँ प्लेयरलाई पनि एउटा सिक्ने मौका हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब उनीहरूले पनि त खेल्न पाउँछ, अनि उनीहरूले गेम देखेर नै त म पनि यो जस्तो बन्छु भन्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी त्यही भएर सुरुदेखि नै सेलेक्सन गर्दै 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 जान्छ।
ए, अब नेसनल गेम खेल्नको निम्ति जिल्ला स्तरबाट छनौट हुँदै हुँदै जिल्ला प्रदेश हुँदै जानु पर्यो होइन?
हजुर हजुर, जिल्लामा चाहिँ अहिले खासै कोही छैन, त्यही भएर चाहिँ अब नाम जहाँ चढ्छ होइन, अब प्रदेशमा चाहिँ भिड्नैपर्छ।
ए, कम्पिटिसन खतरा हुन्छ त्यहाँ चाहिँ होइन?
सबै।
यत्रो समय छनौट भएर इन्टरनेसनल गेम समेत खेलिसकेको मान्छे यदि इन्केज अनि प्रदेशमा त्यहाँ भिडिरहँदाखेरि त्यो प्रेस्टिजको सवाल हुन्छ, इन्टरनेसनल गेम खेलिसकेको सजिनासँग भिड्दैछु भनेर धेरै अरू पनि आएको हुन्छ होइन?
हजुर हजुर,
त्यति बेला आफू चाहिँ छनौट हुन सकिएन भने
अब हुन्छ नयाँ नयाँ जोस जाँगर बोकेर आएको हुन्छ नि त उनीहरूले पनि त। अब त्यतिखेर चाहिँ अब जितिन्छ है त भन्ने हुँदैन नि त, गेममा गेम हो, हार जित भइहालिन्छ, त्यो पनि अब आफूलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो त्यो अवस्थामा चाहिँ।
हो हो
र जित्ने मात्र त ठुलो कुरो होइन नि त, हार्नु हारबाट पनि धेरै कुरा सिकिन्छ नि त। मेरो लाइफमा जितेको भन्दा धेरै हारेको स्टोरीहरू छ क्या, त्यस्तै हो।
हो, धेरै पटक रोइयो पनि होइन?
रुनु त बसमा चढ्दै घर फर्किँदाखेरि त त्यो रुको ए हारेको छ भने त रुन आइहाल्छ, अनि गुरुहरूले सम्झाउनुहुन्छ, त्यस्तै।
त्यति बेला रुँदै गर्दा पनि एक खालको त्यो मनमा इख चाहिँ अर्कोचोटि चाहिँ पख्लास भन्ने खालको
अर्कोचोटि चाहिँ यस्तो ट्रेनिङ गरेर आउँछु भन्ने त्यस्तो हुन्छ।
त्यो चाहिँ हुन्छ होइन? 10औँ राष्ट्रिय नेसनल गेम होइन त हुँदैछ, त्यसको तयारीमा पनि हुँदै गर्दा अग्रिम रूपमा सजिनालाई शुभकामना।
हजुर हजुर हजुर, धन्यवाद।
फेरि पनि नेसनल गेममा पनि राम्रो पदक सजिनाले आफ्नो पक्षमा पारेको खबर सुन्न पाऊँ। आगामी दिनहरूमा फेरि पनि यसरी नै हाम्रो स्टुडियोमा उपस्थित भएर सजिनाको अर्को पटक पनि सजिनाको मुखारबिन्दबाट यस्तै अनुभवका आरोह अवरोहका कुराहरू होइन सुन्न पाऊँ।
हस्, हजुर
विशेष गरेर 10औँ नेसनल गेमको निम्ति शुभकामना।
हजुर, धन्यवाद।
यो अमूल्य समयको लागि पनि एकदम सजिना भोलि चाहिँ विराटनगर जाने दाई भनेर मलाई फोनमा भनिरहँदाखेरि हतार हतार आज नभ्याउँदा नभ्याउँदै पनि यो समय सजिनाले छुट्याएकोमा एकदम धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद। तपाईँहरूको यो नयाँ स्टुडियो रह त्यो पनि फर्स्टमै मलाई बोलाउनु भयो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हो,
अनि आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूले बोलाउनुहुन्छ अनि यस्तो कार्यक्रम गराउनुहुन्छ भन्ने आशा राखेको छु। त्यति नै हो।
हुन्छ।
हस्।
सजिनाको जितको खबरहरू पत्रपत्रिकाहरूमा छापिएको हामी पनि हेर्न र सुन्न एकदम आतुर। हामीले पनि लेख्ने दिन आओस् र त्यो दिनको पर्खाइमा हामी पनि रहनेछौँ र फेरि पनि सजिनालाई शुभकामना भन्दै अर्को श्रृङ्खलामा नयाँ अतिथि पाहुनाको साथमा आउनेछौँ। तबसम्मको लागि क्यामेरामा मलाई साथ दिने हाम्रो मिडन मगर भाइ अनि सङ्गम हाम्रो ऱ्यापर सूत्र सङ्गमलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो श्रृङ्खलाबाट म सूर्य तामाङ पनि अर्को श्रृङ्खलासम्मको लागि आगे चाहन्छु। हस्, thank you.